सधैँ त्यही काम गर जुन कुरादेखि तिमीलाई डर लाग्छ। नमस्कार आदरणीय सम्पूर्ण समयहरू, म प्रकाश केसी। भिडियो अफ छ भने कृपया भिडियो अन गरिदिनु होला। यसो यहाँहरूको अनुहार हेर्दै बोल्न पाइयो भने खुसी लाग्छ मलाई पनि। स्टेजको डर, अब डर लाग्छ, डर लाग्छ यहाँहरूलाई? मासमा गएर बोल्नु डर लाग्छ, अगाडि गएर बोल्नु लाग्छ? लाग्दैन। मलाई मात्रै
धेरै डर लाग्छ।
ठिक छ।
डर लाग्ने त होइन, अगाडि गएपछि सबै बिर्सिँदो रहेछ, जे जे बोल्ने भनेको चाहिँ बिर्सिँदो रहेछ।
अरे हो सर, त्यो अलिअलि चाहिँ पुरै त नहोला, अलिअलि डर लागेरै हो।
हो, त्यही सबै जति भन्छु भनेर गयो, अगाडि गएपछि बोल्न थालेपछि सबै बिर्सिँदो रहेछ।
ल अब रमाइलो गरौँ है सर, अलि फन्नी पाराले।
ल ठिक छ।
मलाई त कहिले काहीँ त खाना खाने बेला पनि डर लाग्छ भने, अड्किदियो भने अर्को तनाव, अनि खुर्सानी टोक्यो भनेदेखि फेरि आलस्य ज्ञान काट्नुपर्छ, बिजोग, त्यतिखेर खाना खाने बेला पनि डर लाग्छ। ल त्यो चाहिँ रमाइलो।
भनेपछि सबै कहीँ न कहीँ गएर सबै केही न केही चिजले डर चाहिँ एक चिजले हुँदो रहेछ कहीँ न कहीँ मान्छेले।
यो संसारमा मान्छे बाँचेकै सर एउटा आशले बाँचेको छ, अर्को त्रासले बाँचेको छ।
हो।
त्रास भन्ने डर हो, बाँच्ने दुई कुराले हो। अनि डर त्यही कुराको लाग्छ नि त, जुन कुरा हाम्रो मनस्थिति, हाम्रो दिमागले, साइकोलोजीले डर लाग्छ भन्ने बनाएपछि डर लाग्छ। सबभन्दा सजिलो कुरा त डर नलाग्ने भने त्यही हो, तयारी नै हो, अरू त केही छ र उपाय? अचुक औषधि भनेको तयारी हो। गजबसँग तयारी छ भने डराउनै पर्दैन। कुरा विचार गर्नुपर्ने आजबाट के हो भने, next to God you are the master of your life. देखाउनुहोस्, यो दुनियाँमा हामी भगवान मान्छौँ, ईश्वरभन्दा पछाडिको महत्त्वपूर्ण व्यक्ति चाहिँ हामी आफै हो, अरू कसैलाई भन्नै पर्नेवाला छैन। ल डर के होला त? What is fear? डर के हो? यस्तो यो थ्योरी रट्न त हामीले पर्दैन होइन, यसो बुझे जस्तो गरौँ भनेर। डर के होला त? तेजबहादुर खड्का सर के छ सर हजुर खबर खबर? ल
भित्रै मनदेखि आउने एकदम एक प्रकारको भनौँ त्यो जस्तो कि कुनै कुरा गर्न मन लागे पनि भित्रदेखि नआउनुलाई त्यो डर जस्तो लाग्छ।
आउला आउला जस्तो हुन्छ, घाँटीसम्म आएपछि फेरि जान्छ होइन,
हजुर।
भन्छ नि मुख पेटमा आउँछ मुखमा आउँदैन भन्छ नि हामी, त्यही होला डर भने। गेट बेनीराम चौधरी सर के होला सर डर भने?
डर त्यही होला सर, यो मनको अवस्था हो त्यो जुन भित्र छ तर बाहिर आउन सकिरहेको छ, कन्स्टिपेसन जस्तै भयो सर।
हजुर ए कन्स्टिपेसन जस्तै हो। डर चाहिँ यो भावनात्मक प्रतिक्रिया हो हाम्रो मनको कुरा। यो विभिन्न धम्कीको कारण, खतराको कारण, ओहो अब के हुन्छ भन्ने हुन्छ नि, जब हामीलाई त्यो खतराको घन्टी बज्छ नि, त्यसपछि दिमागमा ट्रिगर हुन्छ, त्यो हलचल आइदिन्छ, जसले आत्मसंरक्षणको उद्देश्यले शारीरिक र मनोवैज्ञानिक प्रतिक्रियालाई प्रेरित गर्छ भन्ने। मुस्कुराउनुहोस् न, डर भएको छ। मुस्कान यस्तो भएको छ यो दुनियाँको जो कोहीले बुझ्छन्। सस्तो पनि छ, फेरि पैसा छैन भनेर छोराछोरीले पैसा राखेर खुद्रुके फुटाएर फेरि भोलि पर्सि छिमेकी पसलमा किन्न जानु होला, मुस्कान कहाँ पाइन्छ भनेर, पाइँदैन कहीँ पनि। ल स्टेजमा गएर हजुर मुस्कुराइदिनु भयो भने अब डरै लागेन केही फरक पर्दैन। नबोलिने मान्छे कस्तो राम्रो, कस्तो राम्रो मुस्कान, कति मिठो हाँसो रहेछ भन्छन्, मान्छे लट्ठ पर्छन्, केही हुन्न। ल स्टेजमा जाने बित्तिकै बोल्न सुरु गर्नुहुन्छ कि भनेको छ। उद्घोषकलाई धन्यवाद दिने, म सुन्नुहोस् है समय हाम्रो, यो उद्घोषकलाई धन्यवाद दिने चाहिँ वक्ताले हो। हजुर वक्ताको रूपमा स्टेजमा जाँदै गर्दा एमसी अर्थात् मास्टर अफ सेरेमनी उद्घोषकले हजुरलाई बोलाएर तपाईँ आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ भने चाहिँ उद्घोषकलाई धन्यवाद उद्घोषकज्यू भन्ने हो। एउटा यो टेक्निक हेरौँ, माइक्रोफोन कसरी समाउने भनेर हेरौँ ल। यो हिजो अस्ति आइसक्यो होला, यसलाई मैले टाइम लिइनँ। अब हामी कहाँ एउटा भएको गलत चाहिँ के छ भने, माइक्रोफोन पाएपछि टक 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 ठोक्ने, आवाज आउँछ आउँदैन भनेर चेक गऱ्यो भने त मेरो त कहाँ कम ताकत छ र, विश्वासै लाग्दैन हामीलाई। मैले बेला बेला भन्ने गरेको छु, दुई सिटीमा प्रेसर कुकरमा भात पाकेको सयौँ वर्ष भयो होला, तर दुई सिटी लाएर त्यो उछिटेको एउटा आउँछ नि भातको सिता, त्यो नमिचिकन चित्तै बुझ्दैन। त्यस्तै पऱ्यो भने त यसो गरेर त्यहाँ सिटी लाएर सुँग्न नि मन लाग्छ। तर थाहा छ दुई सिटीमा भात हिजो नि पाक्यो, अस्ति नै पाक्यो, 3 हप्ता अघि पनि पाकेको थियो, अनि चामल त्यही हो, बोराको सिद्धिया छैन, पानी बराबरी नापेर हालेको छौँ, अनि किन छाम्नु पर्यो भात? डाउट लाग्छ नि त हामीलाई। अनि हामी टक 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 माइकलाई यसरी ठटाउँछौँ। पहिलो कुरा ठोक्ने भन्छौँ, अनि अर्को के गर्नु, अब आउँदैन, ओठ मुख सुकिया छ पुरै बोल्न नसकेपछि त्यतिखेर सबै बिर्सिया छ, अनि गएर खोक्यो माइकमा अगाडि गएर, अनि फू गऱ्यो, त्यहाँ आवाज आयो धोत्रो भने माइक चल्यो कि चलेन हेरे आयो। त्यत्रो कुरा गर्नै पर्दैन, माइक चट्ट मुखमा लगेर म बोल्दैछु सुन्नु भएको छ भने त सुने, अब सुन्यो भनिहाल्छन् नि, आवाज आएन भनिहाल्छन् नसुनेदेखि त। यो फुक्ने, यो के गर्न परेन, खोक्न पनि हुँदो रहेछ, ठोक्न पनि हुँदो रहेछ, फुक्न पनि हुँदो रहेछ।
यो फुक्ने, खोक्ने, ठोक्ने तिनटै काम गतिलो रहन्छ। ल हेर्नुहोस् त, अब माइक्रोफोन समाउने कुरा। अर्को, माइक्रोफोनमा त एउटा बटन हुन्छ अन अफ गर्न मिल्ने। त्यो बटनलाई टक्क त्यो बटनलाई बुढी औँलाले राख्यो भने के हुन्छ? खोकी लाग्यो भने अफ गर्न मिल्यो नि, आवाज सुन्दैन अरूले पनि। एउटा काम यो। अर्को के भनिन्छ भने यदि नर्मल राम्रो खालको माइक्रोफोन छ भने, राम्रोसँग काम गर्ने माइक्रोफोन छ भने म्याक्सिमम् 3 देखि 4 इन्चको डिस्टेन्स राख्यो भने मुखमा जोडिएन भने पनि राम्रो आवाज आउँछ। जब हामी मुखको नजिकै लाने बित्तिकै कस्तो लाग्छ हामीलाई भने आवाज चाहिँ कत्रो ठुलो आयो जस्तो लाग्छ, सबले सुने जस्तो लाग्छ, म क्या बोली जस्तो लाग्छ, तर पछाडि आवाज बुझिएको हुँदैन, भोइस क्लियर हुँदैन। जब माइकको त्यो डायफ्रामनेरि हामीले मुखलाई लगाएर ओठलाई नै जोड्छौँ, टच गर्छौँ, आवाज बुझिने हुँदैन। भनेपछि माइक्रोफोनलाई के गर्न पर्नेछ त? अलिकति डिस्टेन्समा, 3 देखि 4 इन्चको डिस्टेन्समा, तर त्यो माइकको अवस्था हेरेर फेरि कोही माइक चाहिँ मुखमा लगाएर नजोतिकन नबज्ने नै हुन्छ, फेरि त पुरानो भयो भइसक्यो भने कोही 4-5 इन्च टाढामा पनि बज्ने हुन्छ। एउटा यसलाई ध्यान दिनु पर्यो। ल, मुखदेखि लगभग 3-4 इन्चको दूरीमा राख्ने भनेको छ। अर्को बुढी औँलो बटममा राख्ने। म आँधीको सामना गर्छु किनकि मसँग डुङ्गा खियाउने सिप छ भनाइको अर्थ अब म स्टेजमा गएर राम्रोसँग बोल्छु किनकि म पूर्ण रूपमा तयारी भएर, सिकेर, दक्ष भएर आनन्दसँग त्यो कुरालाई मैले दोहोऱ्याइ तेह्रै अभ्यास गरेर म पूर्ण भएर गएको छु भन्न खोजिया। अब डुबिन्न त्यहाँ। ल, अर्को नेल्सन मण्डेलाजीले के भने भने बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त त्यो हो जसले डरलाई जित्दछ। यो नै हो। ल, अब तपाईँलाई सबैभन्दा धेरै डर के को लाग्छ भनेपछि त सबैले हाम्रो उत्तर प्राय यहाँ हेर्नुहोस् है, चिटचिट पसिना आएको छ, मुख थुनेको छ, अगाडि गएर बिजोग भएको छ, रटायो रटायो 3 दिन 4 दिनसम्म स्क्रिप्ट लेखेको छ, 4 पेज 5 पेज पढाएको छ, स्टेजमा गएपछि के बोल्ने बोल्ने सब सम्मै ढक्कै। ल, 70% भन्दा बढी मान्छे यो दुनियाँमा स्टेजको डरको कारणले गर्दा पाएको अवसर पनि गुमाउँछन्। यस्ता राम्रा राम्रा अवसर आउँछ तैपनि उनीहरू स्टेजमा गएर बोल्ने साहस नराखेको कारणले गर्दा गुमाउँछन्। ल, यो मान्छेले के गरे हेर्नुहोस् त, यहाँनिर पानी देखेर डरायो बिचरा। यो ठ्याक्कै म जस्तै हो, यो फेरि मेरो डुप्लिकेट हो, मेरो फोटो चाहिँ होइन, ठ्याक्कै मेरो डुप्लिकेट हो यो। मैले भन्न खोजेको के हो भने मलाई यस्तै हो पानीमा डर लाग्ने भने, ठुलो धारो आयो भने पनि म भाग्ने हो। यो एउटा यो पानीदेखि डर लाग्छ। अब पानीदेखि डर लाग्छ भने भोलिबाट पानी नै थाप्न छोड्नु नि भएन, नुहाउन छोड्नु भएन नि भएन, अब खोला नदी तर्नै छाड्नु नि भएन। आगोदेखि डर लाग्छ कोही व्यक्तिलाई, अब आगोदेखि डर लाग्छ भनेर अब खाना पकाएर खानै छोड्नु भएन गाउँघरमा। हेर्नुहोस् त, कुकुरदेखि डर लागेको त्यसलाई, कुकुरदेखि कत्रो डर लाग्छ। ए श्रीमती, आज म बाघको शिकार गर्न जान लागेको छु, जाऊ न त जाऊ, के हेरिरहेको, त्यो गेटको कुकुर समाइदिन टोक्छ भने। बाघको शिकार गर्न जान लाग्यो अरे, घरमा ठुलो ढाक लाग्यो अरे, अनि जाऊ न त के हेरे भनेको गेटको कुकुर समाइदियो टोक्छ अरे मलाई छिमेकी कुकुरले। डर त त्यहाँ लाग्छ नि। अब कुकुरले टोक्छ भनेर बाटै नहिँड्ने त भएन नि। कुकुरले अब सुन्नुहोस् सर, हाम्रो कुकुरले यति बेलासम्म लगाएको छ जति बेलासम्म तपाईँ भागिरहनुहुन्छ। डर त्यही हो, जति बेलासम्म डर लाग्छ भनेर भागिरहनुहुन्छ त्यसमा डरले पनि हामीलाई लखेट्छ। यो मनोवैज्ञानिक कारण पनि हो। कुकुरले लगाएको छ पछाडिबाट, तपाईँ दौडिँदै हुनुहुन्छ, टक्क बिचमा गएर फरक्क फर्किनुहोस् अनि त्यो कुकुरतिर हेर्नुहोस् त, कुकुर आफै उभिएर पनि आफ्नो बाटो लाग्न थाल्छ। लगार्दैन क्या कुकुरले, भाग्न पाए लगार्ने हो नि कुकुरले। डर त्यही हो। मलाई डर लाग्छ भन्ने, स्टेजमा जानै डराउने, बोल्नै डराउने, अवसर पाउँदा नि छोड्यो भने डर लाग्दैन। एउटा कुरा यो पनि हो। अर्को यहाँ हेर्नुहोस् त, भर्याङ चढ्दा डर लाग्छ, उकालोदेखि डर लाग्छ, हाइटदेखि डर लाग्छ, काम गर्न बाध्य हुन्छौँ हामी। अँध्यारोदेखि डर लाग्छ, कहिलेकाहीँ आफन्तको बिरामी पर्दा अस्पतालमा राखेका हुँदाखेरि त्यस्तै समस्या पर्दा राति पनि निस्किनु पर्ने बाध्यता हुन्छ। सब रूपा थापा म्याम, डर लागेपछि कस्ता कस्ता लक्षण देखा पर्छन् होला? बोल्ने कुराको डर, अरू डर नजोड्नु होला है, अरू त विभिन्न छन् डरका कारण।
डर लागेपछि ओठमुख सुक्छ, हात खुट्टा काम नआउँछ,
मुख सुक्छ, खुट्टा काम छ,
अब सास छिटो छिटो बढ्छ, के भन्ने कसो भन्ने फेन्ट हुने जस्तो हुन्छ, त्यही त हो।
सास छिटो छिटो बढेपछि त लामो सास फेर्न पाइहाल्यो। हात खुट्टा कामेपछि पोडियमपछि उभियो भइहाल्यो, देखिँदैन कसैले खुट्टा कामेको पोडियमभन्दा पछाडि।
पाइयो। हजुर।
त्यहीँ उपाय निस्किन्छ है म्याम। हात खुट्टा काम छ, पोडियम पछाडि चट्ट उभिने, देख्दैन खुट्टा कामेको। अनि ओठमुख सुक्छ, गिलासमा पानी राख्ने पिदिने, सिद्धिहाल्यो, उपचार भइहाल्यो, त्यसको अन the spot उपचार भइहाल्यो, केही गाह्रो रहन्छ नि त। सजिलो रहेछ। ल अरू केही होला? मैले यहाँको तिनटै यसको अर्थ ल हेर्नुहोस् त, होम कर्ण सुन्नु सर, के होला सर, के के हुन्छ होला स्टेजमा गएर डर लागेपछि लक्षण के के हुन्छ?
यस्तो हो सर, कस्तो भने डरको मतलब लाइक हामी अब स्टेजमा गएर होइन, त्यसमा चाहिँ अब बोल्दाखेरि चाहिँ अब ब्लाइन्ड हुन्छ, त्यसलाई चाहिँ कसरी रिकभरी गर्न सकिन्छ हजुरलाई चाहिँ? अब जस्तै हामी स्टेजमा गयौँ, हामीलाई सबै कुरा थाहा हुन्छ होइन, लाइक
हजुर हजुर
अब हामी सबै इन्टरभ्यू इभन कुनै पनि स्टेजमा गएर केही बोल्न आँट्यो भने चाहिँ त्यहाँनिर चाहिँ अब ब्लाइन्ड हुन्छ। त्यो ब्लाइन्ड हुँदाखेरि त्यसलाई चाहिँ कसरी चाहिँ रिकभर गर्न सकिन्छ?
ठ्याक्कै ती कुरा आउँछन्। ल, योभन्दा पछाडि अब एक दुईवटा स्लाइडभन्दा पछाडि ठ्याक्कै रिकभर कसरी गर्ने, तपाईँ बोल्दा बोल्दै बिर्स्यो भनेदेखि के गर्ने, के के साधन हतियार बोकेर जाने स्टेजमा जाँदाखेरि, यी सबै कुरा आउँछन् सर।
हजुर,
ल, अहिले मैले सोधेको प्रश्न भने चाहिँ डर लाग्दा के के लक्षण देखिन्छ होला भनेको हो सर। जस्तो म्यामले अहिले तिन चारवटा भनिसक्नुभयो, कमन त त्यही नै हो सबैलाई देखा पर्ने त।
छिटछिट पसिना पनि आउँछ सर।
हो नि त, यो प्रायः त रिपिट सबैलाई त्यही त हो नि, सबैलाई सबै त नहोला तर धेरैलाई हुने त त्यही नै हो, कमन लक्षण नै हो नि त यो त।
मलाई चाहिँ त्यस्तो काम्नु भन्दाखेरि नि अलिकति ब्लाइन्ड हुन्छ।
ब्लाइन्ड हुन्छ है सर।
इभन प्रिपेयर गऱ्यो भने त्यसलाई चाहिँ रिकभरी कसरी गर्न सकिन्छ भन्ने कुरा।
हस् सर, ल सरहरूले भने जस्तो यो स्टेजमा गएर बोल्ने कुरा च्यालेन्जिङ नै हो, किनभने हामीले मास फेस गर्नुपर्छ। यो प्राइभेट स्पिकिङ होइन, यो पब्लिक स्पिकिङ हो। हिजो हामीले देखेको भन्दा फरक दर्शक हुन सक्छन्, त्यहाँनिर नयाँ व्यक्तिको अनुहारसँग हामीले फेस गर्नुपर्ने हुनसक्छ। अनि त्यस्तै पऱ्यो भने त्यहाँ क्रस क्वेसन पनि हुनसक्ला, अन the spot question पनि आउन सक्ला। हाम्रो तयारी कस्तो भन्ने अवस्थाले गर्दाखेरि हामी मुख सुक्छ प्राय गरी धेरै जस्तोमा, अनि छिटो छिटो टोयलेट जान मन लाग्ने, त्यस्तो लाग्ने, मुटुको धड्कन चाल बढ्ने होइन, छिटो छिटो सास फेर्ने, हात काम्ने, खुट्टा काम्ने, हेर्नुहोस् त शब्द नआउने, मुखमै रोकिने सबै कुरा, घाँटीमा केही अड्के जस्तो हुने, अप्ठ्यारो असहज हुने, खोकी लाग्दिने, हेर्नुहोस् त आवाज काम्ने, धोत्रो भइदिने, आवाज काटिने बिचबिचमा, हेर्नुहोस् त छिटछिट पसिना आउने, यहाँले भने जस्तै यस्ता कुरा हुँदो रहेछ। यो किन हुन्छ त? ल मानवी गेवाली म्याम, ल भन्नुहोस् त किन हुन्छ यस्तो?
कन्फिडेन्स नभएर सर, आत्मविश्वास अब नभएर सर।
अरू?
त्यही हो सर, डर लागेर अनि स्टेजमा गएपछि बोल्ने नआउने चाहिँ अब त्यही आत्मविश्वास नभएर अनि कन्फिडेन्स नभएर। आफू कन्फिडेन्स भएपछि त सबै जान्न सकिन्छ नि त।
हो ल, एउटा त त्यही रहेछ आत्मविश्वासको कमी। मैले अघि भने नि, म आधीको सामना गर्छु किनकि मसँग डुङ्गा खियाउने सिप छ, जस्तो सुकै अवस्थामा पनि म तर्न सक्छु भने त्यो कन्फिडेन्स त्यहाँ भइदियो भने त समस्यै परेन। हामी कहाँ त्यो कमी हुन्छ एउटा, राइट। अर्को फेरि राम्रो कुरा चाहिँ अभ्यासको कमी पनि हो, अभ्यास कमी हो। र अर्को डर, हामीलाई आलोचनाको डर हो। बिगारेपछि कसले के भन्ला, पृथ्वी नै खस्छ र खस्दैन। तपाईँले बोलेको ठाउँमा गलत कुरा बोलेर आउनु भएन, तर धेरै कुरा बोल्न नसकेको कारणले तपाईँ त्यहाँ अपमानित चाहिँ हुनु पर्दैन। सुन्नुहोस् है सर म्यामहरू, गल्ती कुरा बोलेर कसैलाई आरोप लगाएर आक्षेप लगाएर गाली नै खाने गरेर त आउनु भएन, तर बोल्न भनेर गएको कुरा केही कुरा छुटाएर बिर्सिएर चाहिँ तपाईँलाई त्यहाँ ठुलो सजाय हुनेवाला छैन। कारण भनेको यो मात्रै होइन, धेरै कारण के हुन सक्छ हेर्नुहोस्, जब हामीसँग विषयवस्तुको ज्ञानको कमी छ डर लाग्छ, के बोल्ने भन्ने नै हुँदैन, त्यस्तो हुन्छ। विषयवस्तु ज्ञान एउटा हुन्छ, अर्को बिग्रिन्छ कि भन्ने डरै पहिला छ। सुन्छ, पहिलो डरै हामीलाई बिग्रिन्छ भन्ने डर छ है। अर्को डर के छ, अर्को कारण के छ यहाँ भने हेर्नुहोस् त्यहाँनिर अरूसँग जब हामी तुलना गर्छौँ, फलानुले बोल्या कति राम्रो, शब्द चयन कस्तो राम्रो, धारा प्रवाह बोल्या छ, केही हेर्न परेको छैन, यही कारणले हामीलाई डर लाग्छ। अर्को चिन्ताले हामीलाई डर लाग्दै हुन्छ। अनि अर्को कुरा विगतमा बिग्रेको बानी। हेर्नुहोस् त, विगतमा बिग्रेको बानी, हिजो अस्ति स्टेजमा गएर बोल्न लागेको, आदि बोल्दा बोल्दै बोल्न नसकेर फर्केर आइयो, अनि आज पनि त्यही मास हाम्रो अगाडि छ, आज मलाई के भन्ने हो भनेर पहिल्यै सातो गइसकेको हुन्छ। विगतको बानीले बिगारिदिएर हुन्छ हामीलाई। यहाँ सरको अब मैले भने नि मन्तव्य दिने कुरा त छँदैछ वक्ताले, वक्ताभन्दा नि पहिलो प्रायोरिटी त यहाँ कसलाई दिनु पर्यो अब? उद्घोषकलाई, एमसीलाई, मास्टर अफ सेरेमनीलाई। जब एमसी, मास्टर अफ सेरेमनी, उद्घोषक अथवा उद्घोषण गर्ने व्यक्ति कार्यक्रम स्थलमा ढिला पुग्छ, उसको अब कन्फिडेन्सको लेभल हाई हुँदैन। कारण के हो? ऊ अब प्यानिकमा पर्न थाल्छ, ए गेस्ट पनि आउने बेला भएछ, अतिथिहरू आउने बेला भइसकेछ, यतातिर स्टेज सजाएको छ कि छैन, त्यो साउन्ड सिस्टम कहाँ बनाएको हो, कार्यक्रम सेड्युल भएको छ कि छैन, कतिजना आउने नि थाहा छैन, यति प्यानिक हुन्छ, वल्लो छेउ र पल्लो छेउ कुद्न थाल्छ अब एमसी नै। ऊ ढिलो पुगेको छ नि त, उसँग टाइम छैन। अब कार्यक्रम 10 बजे सुरु हुने भनेको छ, ऊ 15 मिनट अगाडि पुगेको छ बल्ल। कारण के हो? जब कार्यक्रममा व्यक्ति ढिलो पुग्छ यसपछि उसलाई समस्या पर्छ। उसलाई मात्रै होइन, अब वक्तालाई पनि समस्या पर्छ, मन्तव्य दिने व्यक्तिलाई पनि समस्या पर्छ। वक्तालाई किन समस्या पर्छ? किनकि वक्तालाई बोलाएकै टाइममा मात्रै पुग्यो भने अगाडि के भएको थियो थाहा हुँदैन उसलाई, अगाडि कुरा जोड्नै पाउँदैन, अघिल्लो वक्ताले भनेको कुरै दोहोऱ्याइदिएर आउने हो कि के थाहा उसलाई। कहिलेकाहीँ कस्तो नि हुन्छ भने म यो कुरा बोल्छु भनेर गएको व्यक्तिले अन the spot त्यो स्क्रिप्टलाई चेन्ज गरेर, त्यहाँ लेखेको कुरालाई चेन्ज गरेर आफ्नो तयारीलाई बदलेर केही फेरबदल गरेर बोल्न बाध्य हुन्छ।
किनकि आफूभन्दा अगाडि जाने व्यक्तिले स्टेजमा गएर मैले भन्ने कुरा सबै भनिदियो भने त मैले भनेको कुरामा त कुनै सार्थकता रहँदैन। यस्तो अवस्थामा हामी के हो, समयमै पुग्नु, चाहे वक्ता होस्, वक्ता त बरु आधा घन्टा 15 मिनट अगाडि पुगे पनि होला, तर कार्यक्रमको एमसी उद्घोषक जो हुन्छ ऊ मिनिमम पनि 1 घन्टा अगाडि पुग्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। ढिला पुग्नु कारणले पनि हामीलाई डर लाग्छ। अर्को कुरा उपयुक्त पोसाक भनेको छ, हेर्नुहोस् त है सर म्यामहरू, उपयुक्त पोसाक भनेको हामीले लगाएको पहिरन कस्तो छ भन्ने कुराले हामीलाई समस्या पारिदिरहेको हुन्छ कार्यक्रम स्थलमा। त्यो कस्तो भने यदि हामी कार्यक्रमको औपचारिकता निभाउनकै लागि कहिले नलगाएको कपडा अलिक फरक खालको कपडा शरीरमा लगाएर गएका छौँ भने हामीलाई डर लाग्न थाल्छ। भन्न खोजेको के हो भने हामी दौरा सुरुवाल सधैँ लाउँथ्यौँ, सर्ट प्यान्ट जहिले पनि लगाएका छौँ, बल्ल त्यो पहिलो दिन चाहिँ ऊ सुट प्यान्ट कोट प्यान्ट लगाएर गएको छ भनेपछि उसलाई यस्तो असहज हुन्छ नि त्यतिखेर त्यहाँनिर, मलाई के भयो, बटम कसिया हो कि टाईले घाँटीमा कसिया हो कि अनि त्यो खुकुलो भएको हो कि काहीँ न काहीँ मेरो बिग्रियो कि भन्ने डर उसलाई लागिरहेको हुन्छ। केही भएको हुँदैन, चट्ट सुहाएको पहिरन हुन्छ, तर उसको मनस्थितिले उसको साइकोलोजीले उसलाई के भन्छ भने केही न केही गलत छ भन्ने देखाइदिरहेको हुन्छ। यसको अर्थ कम्फर्टेबली हामीले सधैँ लगाउने गरेको कपडाभन्दा पहिरन चेन्ज हुने बित्तिकै नै हामीलाई समस्या पर्छ। डर धेरै कुराले हुन्छ। हेर्नुहोस् त, अन the spot पनि डर लाग्छ। तपाईँ यस्तो कन्फिडेन्ट भएर जानुभएको थियो कार्यक्रम चलाउँछु भनेर, अनि हिल भएको चप्पल लाएर जानुभएको थियो म्यामहरूले, अनि स्टेजमा त्यो स्टेप चढ्न लाग्दाखेरि त्यहाँ ठोसिएर त्यहाँ अलिकति लड्नुभयो, समस्या पर्यो। अब गल्ला पछाडिको दर्शक हाँसिदिएपछि अब पुरै हामी डाउन हुन थाल्छ। म के न गर्छु भन्दा गएको अब हामी जेरो लेभलमा पुग्न थाल्छौँ। भएको केही पनि होइन, हामीले लगाएको हिल ब्यालेन्स नभएर हामी त्यहाँ अलिकति लडेको हो। यस्तो अवस्था हुनसक्छ। अर्को कुरा हेर्नुहोस् त ल, जस्तो कि मैले सुहाउँदो पोसाक भन्दै गर्दाखेरि चट्ट परेको जुत्ता लाउनु भएको छ, 5,000 10,000 रुपियाँ पर्ने खालको सुहाउँदो पहिरनमा जानु भएको छ, अनि मोजा चाहिँ हतार हतार खोज्न भ्याइएन, कार्यक्रममा जान ढिलो भयो भने च्यात्याइ मोजा लगाइदिनु भयो। तर तपाईँले लगाएको मोजा च्यात्या छ भन्ने कुरा देखा त कसैले होइन नि, कसैले देखाएको छैन, तर तपाईँलाई अड लाग्छ क्या, यस्तो प्यान्ट माथि सर्दिहाल्यो भने त्यो च्यातिएको पार्ट देख्यो भने के होला, अब डरै यहीँ छ क्या सामान्य। डराउने कारण धेरै चाहिँदै चाहिँदैन, डर केही चाहिँदैन। हामीले लगाएको छ मोजा, थाहा छ मोजा जुत्ताभित्र छ, माथिबाट प्यान्टले छोपिएको छ, देख्नेवाला कसैले छैन, जुत्ता खोल्नु पर्दैन, तर तपाईँलाई यस्तो परिरहन्छ कि यदि मेरो त्यो प्यान्टको तलको पेर माथि सर्दियो भने, अलिकति माथि आइदियो भने च्यातिएको भाग देखिन्छ अनि मलाई खिजाउँछन्। यस्ता विविध कारणले हामीलाई डर लाग्छ। भनेको हामीले लगाउने उपयुक्त पोसाक भएन भने पनि डर लाग्छ भन्ने पाठ एउटा भयो। विषयवस्तु ज्ञान त छँदैछ। अब के गर्ने त्यसो हो भने त सुन्नुहोस् त, अब डर लाग्छ के गर्ने त? अलि हामीले अहिलेसम्म यो राखेको छ नि एउटा फर्मेटमा, I contact गर्नुपर्छ, मुस्कानसहित आइस ब्रेक गर्नुपर्छ, अभिवादन गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ, नमस्कार भन्नुपर्छ, दर्शकवृन्द भन्नुपर्ला, आफ्नो परिचय दिनुपर्छ। यदि हजुर एमसी हो भने, उद्घोषण गरिरहनु भएको छ भने, कार्यक्रम सञ्चालक हो भने स्वागत गर्नुपर्छ सबैलाई आफ्नो र संस्थाको तर्फबाट। यदि यहाँ वक्ताको रूपमा जाँदै हुनुहुन्छ भने धन्यवाद उद्घोषकज्यू भन्नुपर्छ। अनि यदि उद्घोषक हुनुहुन्छ भने त्यो कार्यक्रमको परिचय दिनुपर्छ, आज कार्यक्रम के को बारेमा हो, कति बेलासम्म जान्छ, के के गरिन्छ भन्नुपर्छ भन्ने कुरा यो छँदैछ। अब हेर्नुहोस् त यहाँनिर, अब कार्यक्रमको पूर्ण जानकारी लिनुपर्छ। सुन्नुहोस् है, डर हटाउनको लागि, डरलाई हटाउनको निमित्त त्यो कार्यक्रमको कम्प्लिट जानकारी लिनुपर्छ हामीले। यसमा पहिलेकै कुरा दोहोरिएको छ, त्यो के थियो भने 5W1H भन्ने यो दोहोरियो। हामीले कार्यक्रमको बारेमा पूर्ण जानकारी लिएन भने पनि डर लाग्छ। भन्न खोजेको 5W भनेको when, where, who, why, what, पाँचवटा डब्लुबाट सुरुवात भएको भयो, एउटा एचबाट हाउ भयो। भनेपछि कहिले प्रोग्राम गरिँदैछ, स्थान कहाँ हो, को आयोजक छ र उद्देश्य के हो, कार्यक्रमको नाम के हो, यो कुराहरू हामीले ध्यान दिनुपर्छ। अब नेताकै भाषणलाई त खासै समस्या पर्दैन, नेताले त बङ्ग्याई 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 चाहिने कुरा दुईटा दिएर बाँकी सबै फेरि कार्यकर्तालाई ताली बजाउन लगाउने हो। तर हामीले गएर हाम्रो मन्तव्य दिँदै गर्दा, हामी कार्यक्रम सञ्चालक बन्दै गर्दा त हामी एउटा मापदण्डभित्र, फ्रेमवर्कभित्र, हामीले बनाएको त्यो सेड्युलभित्र हामी छिर्नुपर्छ। यसर्थ यी कुरा जान्नुपर्ने हुन्छ। कहिलेकाहीँ यस्तो पनि हुन्छ ल, हेर्नुहोस् ल, केही पनि भएन, जस्तो कि कार्यक्रमको नामै के हो हामीलाई थाहा हुँदैन, अनि अन the spot हामी गएर त्यही भित्तामा झुन्ड्याएको ब्यानर पढेर पनि अनि हामी कार्यक्रमको बारेमा बोलिदिन खोजिरहेको हुन्छौँ। अब भित्तामा ब्यानर रहेछ भने हेर्नु होला, कति प्रोग्राममा यहाँले अनुभव गर्नुभयो होला, धेरै वक्ताहरूले आजको यस कार्यक्रम भनेर पछाडिपट्टि कनी कनी बल्ल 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 त्यहाँ भित्तामा राखेको ब्यानर पढ्नुहुन्छ। कहिलेकाहीँ त ब्यानरमै गल्ती आइदिया हुन्छ, ब्यानरमा लेखेको कुरै गल्ती हुन्छ, अनि कहिलेकाहीँ ब्यानर भुइँमा झरेको हुन्छ, कहिलेकाहीँ ब्यानरको साइड दोब्रिया हुन्छ, अनि त्यो हेर्छु र बल्ल कार्यक्रम बारेमा भन्छु भन्दा त गाह्रो पऱ्यो नि त। वक्ता नै भए पनि समयमा गइदिएको भए त अघिल्लो वक्ताले भनेको कुरा सुनिन्थ्यो होला। उद्घोषकै आफू भएपछि त एक घन्टा अगाडि पुगिदिएको भए ब्यानरको बारेमा सबै आफू लेखिन्थ्यो होला, नोट बनाइन्थ्यो होला, किनोट बनाइन्थ्यो होला। यसर्थ तयारी नै सबभन्दा ठुलो कुरा हो। हामीले भन्ने गर्छौँ, स्यालको शिकार गर्न जाँदै गर्दा पनि बाघ मार्ने तयारी गर्नुपर्छ। अब स्टेजको स्ट्रेसलाई, डरलाई कसरी कम गर्ने भन्ने कुरा अब एउटा आयो। हेर्नुहोस् त, अब पहिलो कुरा आफ्नो भूमिकाको बारेमा स्पष्ट हुने भनिहालेँ, बाँकी के होला एउटा दुइटा यहाँहरूले भन्नु होला, अनि म सरल अगाडि बढाउँछु है त। धेरै एक्सप्लेन गर्नु पर्दैन जस्तो लागिरहेको छ मलाई। अब के गर्ने त? के गर्यो भने स्ट्रेस कम होला, तनाव कम हुन्छ? स्टेजमा गएर बोल्नको लागि उद्घोषकलाई, एउटा एमसीको लागि तनाव कम गर्नलाई, एउटा वक्ताको लागि तनाव कम गर्नलाई के गर्ने होला त?
सम्बन्धित विषयको ज्ञान लिने।
मेनै त्यही हो, एकदम गजब। योभन्दा अर्को त केही छँदै छैन। अनि त्यही विषयवस्तुसँग सम्बन्धित कुराको ज्ञान लिएपछि अब अभ्यास, अभ्यासै गर्ने, अभ्यास गर्ने हो।
अभ्यास
नेपोलियन बोनापार्ट चाहिँ 6 घन्टा 7 घन्टा पनि नन स्टप अगाडि त्यो किनोट पनि नराखिकन, पानी पनि नलिकन भाषण लगाउँथे अरे। अनि उनका चेलालाई एक दिन सोध्न मन लाग्यो, जान्न मन लागेछ, ए गुरुजी गुरुजी हजुर त 6-7 घन्टासम्म बिना तयारी, तयारी त गरे होला पर्दा पछाडि उसलाई के थाहा, बिना तयारी हजुर बोल्नुहुन्छ, किनोट पनि हेर्नुहुन्न, यस्ता धेरै कुरा आउँछ, लाखौँ अगाडि दर्शक हुन्छन्, हामी त स्टेजमा गएर बोल्न थाल्यो भने ओठमुख सुक्छ, खुट्टा काम्छ, हजुरलाई चाहिँ डर लाग्दैन भनेर सोधे अरे। अनि उनले भने डर लाग्दैन मलाई। अनि डर नलाग्नु कारण के? अनि उनले भने मलाई किन पनि डर लाग्दैन भने म मेरा अगाडि बसेको दर्शकलाई सबै बोराको आलु, घरमा पालेका गाई बाख्रा, गाई बस्तु जस्तो देख्छु, जनावर देख्छु। त्यसपछि म सोध्छु जति गाली गरे पनि यिनीहरूले मलाई केही गर्नेवाला छैनन्, मेरा लट्ठी खान तयार छन् भन्ने सोध्छु, अनि म आनन्दले भाषण लालाई गर्छु। अब हामी त त्यसो गर्दैनौँ। हामी त के गर्छौँ भने ऊ त्यो कुनाको मलाई पढाउने गुरु, ऊ त्यहाँ राजनीतिक दलको सबभन्दा माथिको नेता, ऊ त्यो डाक्टर साहब, यो व्यक्ति अस्ति बोल्दा खतरा बोलेको,
काठमाडौँदेखि टिकट बनाउन सकिन्छ र गर्दैछ, लिलिले फोन गर्छ है त।
काठमाडौँ कोर्स पनि भन्छ भन्छ सर, मैले
यो गजबको युट्युबर। अनि हामी के गर्छौँ, पहिला हामी सम्बोधन गर्ने जाँदाखेरि हामी के गरिरहेको हुन्छौँ भने हामी उनीहरूलाई चाहिँ
1 घन्टा 20 मिनट पछि है क्लासमा छु, त्यही भएर।
म्युट गर्नु पऱ्यो सर। हामी के गर्छौँ, हामी हाम्रा अगाडिको दर्शकलाई यति धेरै भ्याल्यु दिन्छौँ, त्यो कारणले गर्दा मेरो बिग्रिन्छ भन्ने डर, मैले गल्ती गर्छु कि भन्ने डर अब झन् धेरै पस्न थाल्छ। हामीलाई पनि त्यही हो नि, आफूभन्दा जुनियरलाई नजान्नेलाई अगाडि राखेर भाषण दिन थालौँ त आमामा यति धेरै आउँछ कि जे बोल्न तैँले सोधेको कुरा म भन्छु भन्ने त्यहाँ ठुलो सानो आउँछ, अनि आफूभन्दा ठुलो अगाडि गएपछि गल्ती बोल्छु भन्ने डर लाग्छ नि, भएको त्यही हो। अब हामीले हाम्रो दर्शकलाई के गर्नु पऱ्यो भने आलु प्याजै सम्झिने त्यो होइन, तर उहाँहरूलाई जति थाहा छ त्योभन्दा कम होइन, बरु मलाई बढी थाहा छ भन्ने चाहिँ हुनु पऱ्यो। त्यो भनेको कन्फिडेन्स नै हो। उहाँहरूलाई जति थाहा छ त्योभन्दा बरु मलाई बढी थाहा छ, म कम त जान्ने चाहिँ होइन है भन्ने कुरा ध्यान दिनुपर्छ। त्यसो गर्नु पर्यो। यहाँ पनि एउटा सुरुमा के पोइन्ट आयो भने आफ्नो भूमिकामा पहिला स्पष्ट हुनु पर्यो। म एमसी हो कि, म स्वागत मन्तव्य दिने व्यक्ति हो कि, म धन्यवाद ज्ञापन गर्न आएको हो कि, म शुभकामना मन्तव्य दिन मात्रै आएको हो कि, मैले के गर्ने हो त, मेरो जिम्मेवारी के हो भन्ने कुरा पहिला स्पष्ट हुनु पर्यो। अनि जिम्मेवारीको आधारमा मैले तयार गर्नु पर्यो। अर्को कुरा कार्यक्रममा समयमा नै उपस्थित हुने, सुहाउँदो पोसाक लाउने, यो कुरा मैले भन्नै पर्यो नि। ल हेर्नुहोस् त, अरू के गर्न चाहिँ ह्यान्ड मुभमेन्टले पनि ठुलो प्रभाव पार्छ है समयमा। Left hand, right hand, left brain र लेफ्ट ब्रेन एक अर्कामा अपोजिट कनेक्सन हुन्छ भन्ने कुरा हामीले बुझिसक्या होला। जस्तो कि राइट ह्यान्डको कनेक्सन लेफ्ट ब्रेनसँग हुन्छ, लेफ्ट ह्यान्डको कनेक्सन राइट ब्रेनसँग हुन्छ। अनि जब हामीलाई राइट ब्रेन भनेको के अरे, राइट ब्रेन भनेको क्रिएटिभिटी हो, लेफ्ट ब्रेन भनेको के हो फेरि मेमोरी हो। जब हामी लेफ्ट ह्यान्डलाई उचाल्छौँ, बायाँ हातलाई उचाल्नु भनेको, बायाँ हातलाई मुभ गर्नु भनेको राइट ब्रेनलाई एक्टिभ गर्नु हो। राइट ब्रेन भनेको के हो? क्रिएटिभिटी हो, त्यो भनेको सृजनशीलता हो। जाने बित्तिकै स्टेजमा बोल्न थालेको सब कुरा ब्ल्याङ्क भयो, हामीले बिर्स्यौँ भने के गर्ने हो? लेफ्ट ह्यान्डलाई मुभमेन्ट गर्यो भने अन the spot नयाँ कुरा फुर्दो रहेछ, आइडिया आउँदो रहेछ। अनि कण्ठ गरेको कुरा के रहेछ सम्झेर भन्नु पऱ्यो भने चाहिँ राइट ह्यान्ड उचाल्नु मिल्दो रहेछ फेरि, किनकि राइट ह्यान्डलाई मुभ गर्नु भनेको लेफ्ट ब्रेनलाई एक्टिभ गर्नु हो। लेफ्ट ब्रेन इक्वल्स टु के भनेको थियो? मेमोरी भनेको थियो। मेमोरी भनेको सम्झना हो। यही हो। बायाँ मस्तिष्क लेफ्ट ब्रेनले कुनै कुरा पहिला पढेको, अध्ययन गरेको कुरा सम्झिँदो रहेछ, दाहिने मस्तिष्कले अन the spot नयाँ कुरा सिर्जना गर्दो रहेछ। अनि हात चाहिँ फेरि के हो? बायाँ हात भनेको दाहिने मस्तिष्क, दायाँ हात भनेको बायाँ मस्तिष्क, उल्टो हुँदो रहेछ।
त्यही भएर दाहिने हात उचाल्नु, दाहिने हातलाई मुभ गर्नु, बायाँ मस्तिष्क एक्टिभेट गर्नु, सम्झिनु, बायाँ हात उचाल्नु, दाहिने एक्टिभेट गर्नु, दाहिने भनेको क्रिएट गर्नु, एउटा काम यो पनि हुँदो रहेछ। भनेको जब हामी ह्यान्ड यसरी लक गर्छौँ, फोल्ड गर्छौँ नि, ह्यान्ड लक भनेको चाहिँ माइन्ड लक हो है। त्यसैले हात खुल्ला छोड्नु भनेको हामीलाई बोल्न सहज हुन्छ। सकारात्मक ह्यान्ड मुभमेन्टलाई ध्यान दिनु पर्यो। फेरि ह्यान्ड मुभमेन्ट गर्ने भनेर जताभावी ह्यान्ड मुभमेन्ट गर्नु भएन, अलिकति उताउलो पाराले हात उचाल्नु पनि भएन। एउटा हातमा माइक हुन्छ, फेरि म बोल्ने भने आदरणीय महामार्ग भने त्यही माइक समातेर हातै यति पर पुर्याइदियो भने फेरि के हुन्छ, माइकै उछिटेर पर पुग्छ, मुखमा माइकै रहँदैन। एउटा कुरा ध्यान दिनु पर्यो। सहभागीले आफ्नो कुरा ध्यानपूर्वक सुने नसुने कुरा पनि याद गर्नुपर्छ बेला बेलामा। अनि याद गर्दा चाहिँ के गर्ने त, सुनेनन् के गर्ने, अब बिच बिचमा ऱ्यापो बिल्ड गर्ने। ल अब यत्रो श्रावण महिनाभरि पशुपतिमा कोटी होम चलाएको त यहाँले सुन्नु भएकै छ, देख्नु भएकै छ, युट्युबमा पनि हेर्नु भएकै छ होइन। 9 वर्ष 10 वर्षका नानीहरूदेखिले प्रवचन दिइरहनु भएको छ। अब पहिला पहिला त वेद पढ्ने कुरा, संस्कृत पढ्ने कुरा केटा मान्छेले मात्रै भन्थे क्या, अहिले त सबैले पढिरहनु भएको छ। अब त्यहाँ हेर्नुहोस् त, अब त्यत्रो मास छ, लाइभ देखाएको छ, सरर उहाँहरूले बोल्नुहुन्छ। अनि बोलिसकेपछि बिच बिचमा जान्छ, फेरि बिच बिचमा जान्छ, भगवान् पशुपतिनाथको भनेपछि जय भन्यो, सबैले हात उठाइहाल्छ। कहाँ ध्यान छ थाहा छैन, अघि कुन चाहिँलाई कोट्याउँदै थियो कि अनि सँगै गएको साथीलाई चिमोट्दै थियो, के गर्दै थाहा छैन। अनि भगवान् पशुपतिनाथ जय भनेर दुईवटा हात उचाल्न परिहाल्यो, अनि खल्ती यहाँले हात पनि निस्किने भयो, आनन्द, ध्यान पनि भङ्ग भएन। अब त्यो के गरे भने ऱ्यापो बिल्ड गरे हो, यो कनेक्सन बिल्ड गरेको। आइस ब्रेक गर्ने भन्छौँ नि हामी, त्यो आइस ब्रेक गर्ने कुरा एकचोटि सुरुमा गरेर पुग्दैन। लामो भाषण भएपछि त बिच बिचमा गर्नु पऱ्यो नि, के त 2 मिनट बोलेर हिँड्न पऱ्यो कि हस्त नमस्ते मेरो 2 शब्द यो भनेर हिँड्नु पऱ्यो। हस्त नमस्ते भने 2 शब्द मात्रै भयो नि त, 2 शब्द बोल्छु भने त्यति बेला हिँड्नु पऱ्यो। 8-10 मिनट 5-10 मिनट बोल्यो भने त किताबमा लेखेको कुरा पढ्ने हो भने हामी त 20 पेज जति पढ्न भ्याउँछौँ। त्यो कारणले गर्दा बिचबिचमा के गर्नु पऱ्यो, ऱ्यापो बिल्ड गर्नु पऱ्यो, कनेक्सन बिल्ड गर्नु पऱ्यो। जसरी उनीहरूले भगवान् पशुपतिनाथको भनेपछि जय भन्छन् त्यति बेला, अनि समस्त भक्तजनको भनिदिन्छ बिचमा फेरि जय भन्नु परिहाल्यो, अनि यता बिचमा भजन हालिदिन्छन् फेरि नाच्न परिहाल्यो एकछिन। अनि कति कनेक्सन दिने, बस्न नि पाएको छैन कि दिनभरि। अहिले घर गाईलाई घाँस हालेर आएको, फेरि घाँस थप्ने बेला भइसक्यो, दाम्लो चढाएर हिँड्ने थाहा पाउँदैनन्, त्यहाँ नाचा नाचै गर्छन्, किनकि त्यो कनेक्सन बिल्ड भयो नि त, कुरा सुन्नु सुन्नु लागेको छ। अब हाम्रा चाहिँ बोल्दा बोल्दै जति राम्रो कुरा पनि उठेर हिँडिहाल्छन्, नाचगान छ भने पनि बस्छन्, बोल्न थाल्यो वक्ता भनेपछि त अब पहिल्यै यसले जेसुकै बोलोस् हिँड्न मान्छे तयार हुन्छन्। अनावश्यक मन्तव्य लम्ब्याउनु हुँदैन। यस्तो सुन्ने फुर्सद अहिलेको मान्छेलाई छैन, बुझ्नु होला। तपाईँ हामीले जतिसुकै राम्रो भिडियो बनाउनुहोस्, मेरो यस्तो गजबको 5 मिनटको भिडियो मैले बनाएको छ साथी, यसले मेरो जिन्दगीको बाटो बदलिनेवाला छ, टर्निङ पोइन्ट हो मेरो लाइफको यस्तो भिडियो छ, मैले यहाँबाट अवार्ड जित्छु, प्लिज 5 मिनट हेरिदियो भन्यो भने मेरो साथीलाई त्यो भिडियो हेर्ने फुर्सद हुँदैन। तर इन्स्टाको रिल पायो भने अनि त्यसपछि टिकटकमा एकछिन बस्न पायो भनेदेखि 9 बजे राति मोबाइल लिएर बसेको साथी 1 बजीसम्म सुत्दैन। अब अर्को कुरा, यो मान्छेले के सोच्लान् के भन्लान् भन्ने चिन्ता चाहिँ छोड्नु पर्दैछ, यो पनि छोड्नु पऱ्यो कि बोल्ने भएपछि त नि वक्ता हो नि, जे अरूले के भन्लान् भन्ने त्यो लघुतावासलाई हामीले हटाउनुपर्छ। नेपाली समाज यही नै हो, हरेक कुरा तपाईँले 100वटा गरेको राम्रो कुराको कदर हुँदैन, यहाँ एउटा गरेको गल्तीको पछाडि चाहिँ सब दुनियाँ लाग्छ। हामी सबैको ध्यान राम्रोतिर भन्दा नराम्रोतिर बढी जान्छ, सकारात्मक पक्षभन्दा नकारात्मक पक्षमा बढी मान्छेको ध्यान जान्छ। 99वटा तपाईँले गरेको साह्रै राम्रो कामलाई पनि एउटा गल्तीले अब फेरि ग्रासरुट लेभलमा फेरि जमिनमा थचारिदिन्छ। यसर्थ त्यो लघुतावासलाई हामीले हटाउनुपर्छ, आफ्नो राम्रा पक्ष चिन्ने। अर्को यो डरलाई जितेर प्रखर वक्ता बन्नको लागि चाहिँ विभिन्न प्रेरणादायी व्यक्तिहरूको कुरा पनि सुन्नुपर्छ। मसला हो क्या सर मेमोरी हो। राम्रा व्यक्तिको कुरा सुन्नु, राम्रा राम्रा किताब पढ्नु, असल पुस्तकलाई मित्र बनाउनु भनेको हामी गएर बोल्दाखेरि हाम्रो दिमागलाई खुराक बढाउनु हो, मसला बढाइदिनु हो। यही त हो नि। हेर्नुहोस् त ल, एउटा प्रेरक वक्ताले, एउटा मोटिभेसनल स्पिकरले 2-3 घन्टाको स्पिचमा हेर्नुहोस् त कति कुरा जोड्या हुन्छ, देश विदेशको इन्टरनेसनल पर्सनालिटी जोडिदिया हुन्छ, नेपालका कुरा जोड्या हुन्छ, अपाङ्गता भएका व्यक्तिलाई जोड्या हुन्छ, दुनियाँका दर्दनाक कथा जोड्या हुन्छ, आफ्नो पृष्ठभूमि जोडिदिएको हुन्छ, सफलताको कहानी जोडेको हुन्छ, सब कुरा भ्याउनको लागि त उसले तयार गरे हो नि। यसर्थ राम्रा व्यक्तिको कुरा सुन्नु, प्रेरणादायी व्यक्तिलाई सुन्नु, उनीहरूलाई भेट्नु, उनीहरूको युट्युबमा गएर भए भिडियो हेर्नु, असल किताब पढ्नु भनेको हाम्रो दिमागको लागि मसला बढाउनु हो। मिठो आवाजको लागि भोकल कर्डको प्रयास गर्ने अभ्यास गर्नुपर्छ अनि रेगुलर पढ्ने हेबिट बढाउनुपर्छ। अहिले हामीलाई स्टेजमा गएर बोल्नलाई डर लाग्नुको कारण भनेको के हो? हामीसँग रेडिमेड मसला केही पनि छैन, केही पनि छैन। जहाँ पुगिन्छ वहीँ आगो पुगिन्छ भनेर गएका छौँ, अनि आगो पुग्ने ठाउँमा पुग्ने ठाउँमा दाउरा छैन, दाउरा भेट्टाउँछौँ लाइटर छैन, लाइटर भेट्टाउँछौँ दाउरा चिसो छ।
दुइटै कुरा भेटाउँछौँ, अगेना बनाउने ठाउँ छैन, केही न केही अपुग हुन्छ क्या हामीलाई। जुन दिन जहाँ पर्छ त्यही दिन भनौँला भन्दाखेरि केही न केही चिज अभाव हुन्छ। त्यसैले समग्र कुरा तयार पारेर हामी गयौँ भने हामीलाई डर लाग्दैन। डर लाग्छ तर डर हामी जित्छौँ। फेरि सुन्नु होला, डर लाग्नुपर्छ। सुन्नुहोस् है म्यामहरू, यो दुनियाँमा हाम्रो दिमागले बिर्सिनु पनि पर्छ, यो दुनियाँमा हामीलाई डर लाग्नु पनि पर्छ। तर डर कहाँ लाग्ने भन्ने कुरा फरक हो, कस्ता कुरामा डर लाग्ने भन्ने कुरा फरक हो। आजसम्म मेरा जिन्दगीमा घटेका सबै कुरा मैले दिमागमा लिएर बसेँ भने यो दिमागले धान्दैन, ब्लास्ट हुन्छ, म पागल हुन्छु, डिप्रेसनमा पुगिन्छ, आफन्त गुमाइयो, नियर एन्ड डियरको डेथ त्यति बेला भएको छ, कसैलाई हस्पिटलमा राखेका हुन्छ, कति समस्या हामीले झेलेका हुन्छौँ, कतिको भनाइ खाइएको हुन्छ, ती सब हिजोका स्ट्रेसफुल कुराहरूलाई दिमागमा राखेपछि यदि हाम्रो दिमागले बिर्सिएन भने, राम्रा राम्रा कुरालाई ध्यान दिएन भने, हरेक दिन भएका परिवर्तनलाई स्वीकार्न थालेन भने हामी सबै मेन्टली प्रब्लममा फस्न थाल्छौँ, मानसिक रूपबाट हामी समस्यामा फस्न थाल्छौँ। एउटा कुरा यो ध्यान दिनु पर्यो। अर्को, अब तपाईँ हामीलाई बाइक चलाउँदा डर लाग्छ, डरै नलागे भए बाइक किन हामीले किन हेलमेट लाउनु पर्छ त? एक्सिडेन्ट पऱ्यो भने टाउको जोगाउनु पर्छ, डर लाग्यो भने त। सडकमा डर लाग्छ त हामी बाँचेका छौँ, डर कहाँ लाग्दैन? हरेक स्टेपमा बाटो काट्दा हामी डराएकै भएर बाँचिया हो। जेसुकै आओस् बाल मतलब भनेर अनि पुरै बिजी रोडमा जेब्रा क्रसिङ नभएको ठाउँ खुइक्का खुइ दायाँ बायाँ आँखा नहेरी दौडिन थाल्यो भने, अँध्यारो दौडिन थाल्यो भने त गयो त ज्यान। हामी डराउँछौँ। अनि घुस खान तपाईँ डराउनु भएको कारणले गर्दा आज क्लिन चिट पाउनु भएको छ, तपाईँलाई अख्तियारले समातेको छैन, प्रहरीको फन्दामा पर्न परेको छैन, किनकि घुस खान डराइयो। कसैलाई हत्या गर्न हामी डराइरहेको छौँ, माया प्रेम स्नेह बढिया छ। हर कुरामा डराउनु पर्छ कि, डराउनु चाहिँ पर्छ, तर त्यो डर सही ठाउँमा हुनु पर्यो। अब स्टेजमा डर लाग्छ, स्टेजमा डर लाग्दाखेरि त हामी बोल्नै छाड्ने होइन। स्टेजमा डर लाग्छ भने जित्नको लागि हामीले के गर्नुपर्ने छ, रेगुलर स्टडी हेबिटलाई बढाउनुपर्छ। मैले एउटा किताब 3 दिनसम्म नसुती नसुती पढिहालेँ, अब मलाई डर लाग्दैन भनेर हुँदैन। त्यस्तो हो भने त हामी पनि के गर्थ्यौँ होला, खाना पकाउन अल्छी लाग्छ, अब यहाँहरूसम्म अहिले बोल्दैछु, 8 बजीदेखि टिचर्स क्लासमा बोल्छु, 9:30 बजे यहाँबाट निस्किन्छु, घर आएपछि कुकर बजाउँछु। त्यति बेलासम्म त मैले पनि के सोच्थेँ होला भने फुर्सद छैन, शनिबार एक बोरा चामललाई एउटा ठुलो डेक्चीमा भात पकाउँ, एक महिना त्यही खाउँ भन्थेँ होला। मिल्दैन नि, हरेक दिन पकाउनु पर्छ। मलाई अल्छी लाग्यो बिहान उठ्न भनेर 2 बट्टा टुथपेस्ट किनेर, राम्रा दुईटा महँगा ब्रस किनेर शनिबार 6 घन्टा ब्रस गर्न मैले मिल्दैन। यही हो हरेक कुरा। तपाईँ हाम्रो ज्यान बढ्यो भनेर जिममा गएर एक दिन 12 घन्टा पुरै त्यो डम्बेल उचाल्न थाल्यौँ भने अब हामी ज्यान घटाउने होइन, अस्पतालको बेडमा हुन्छौँ। यसर्थ हर कुरालाई हामीले हरेक दिन अलिअलि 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 स्टेप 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 गर्दै अगाडि बढाउने हो। रेगुलर त्यो पढ्ने हेबिट होस् या बोल्ने हेबिट होस्, यसरी अगाडि बढ्नुपर्छ। अब यहाँ लेखिएको कुरा त छँदैछ, रिपिटेसन मास्टरिङ अ हेबिट के दोहोऱ्याउने हो। हेर्नुहोस् त, बल पनि हेर्नु, बाउन्सिङ गर्दै गर्दै गएपछि झ्याक्कै गएर के बास्केटबल कोर्टमा गएर छिरिएको छ। If you want to master a habit, the key is to what? Start with repetition, not perfection. यो दुनियाँमा सुरुमै पर्फेक्ट कोही पनि हुँदैन, कोही हुँदैन। I consider, I consider भनेर बोल्नै नजानेका महात्मा गान्धीले कुनै दिन बोल्न जानेर नन भाइलेन्ट मुभमेन्टबाट दुनियाँ त्यहाँका चकित पारेर गोरालाई भगाइदिएर आफूले आफ्नो देश इन्डिपेन्डेन्ट बनाएको थियो। भनेपछि यो तयारी गर्नुपर्छ, बिस्तारै गर्नुपर्छ। यसरी हेर्नुहोस् विभिन्न विषयमा है सर म्यामहरू, अब आयो मसला। मैले विभिन्न विषयमा विषयवस्तुमा बोलेर भिडियो बनाउनुहोस्। अब अहिले हामीले यहाँहरूलाई गर्न लाग्छौँ नि, अहिले भन्दै हुनुहुन्थ्यो म्यामले कसले भने पहिलोचोटि त साह्रै गाह्रो हुँदो रहेछ, गाह्रो हुन्छ नि। मैले भने त हरेक कुरा गाह्रो हुन्छ। पहिला पहिला त सानो बच्चालाई क ख लेख्न सिकाउने बेलामा गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर, स्वर्ग जाने बाटो क भन्नुपर्छ। अहिले हजुरलाई कलम लेख्नुहोस् त भने नि गोलो गोलो अन्डा पुलिसको डन्डा भनेर बस्नुहुन्छ र भने क त लेखिहाल्नुहुन्छ नि। आफ्नो भिडियो आफै हजुरले बनाएपछि के फाइदा भयो भने फेरि त्यो भिडियोलाई प्ले गरेर हेर्दाखेरि यहाँहरूले कुन शब्द दोहोऱ्याइरहनु भएको छ, कस्ता कस्ता थेगो प्रयोग भएको छ, ह्यान्ड मुभमेन्ट कहाँ मिलिया छैन, अलिक बोल्न नआउने शब्द कुन थियो, यी कुरा छुटाएँ मैले के, सबै कुरा थाहा हुन्छ। आजसम्म हामीले गरेको गल्ती भनेको के हो भने हामीले सेल्फ फिडब्याक दिन जानेका छैनौँ। हामी आफ्नै फर्म्याट छ, कसैले भने हामी मान्नेवाला छैनौँ, किनकि बच्चादेखि हामीले सिकेको कुरा छ। अब हामीले के गर्यौँ भने नि, गयौँ, बोलिदियौँ, फरक्क फर्क्यौँ, मतलब छैन, कसले के भन्यो थाहा छैन। यतिसम्म पनि हामी मूर्ख हुँदो रहेछ। कहिले मैले आफ्नो कुरा गर्दैछु, कहिले कस्तो हुन्छ भने तपाईँले बोल्या हुन्छ, बोलेको कुरा यस्तो टची हुन्छ नि त्यहाँनिर, त्यो भनेको प्याथोज क्रिएट हुन्छ, इमोसनली कुनै व्यक्तिसँग टच हुन्छ, अनि उसले ब्रुर ताली बजाउँछन्। यसरी हामी त्यो ताली बजाइन्जेल त वेट गर्नु पर्थ्यो होला नि त, किनकि तपाईँको कुरा उसको मनमा छोएको हो नि। हामी उसले ताली बजाइरहेछ, त्यति त्यो ताली बजाइन्जेल पनि हामीसँग धीरता छैन, हामी फेरि बोलिदिइरहेछौँ। उसले ताली बजाएको बेला, हामीले ताली बजाएको बेला हामीले बोलेको कुरा सुन्दैन उसले। त्यतिखेर वेट गर्नुपर्छ, पज गर्नुपर्छ। मैले अघि भने हामीसँग भएका गल्ती के हो भने हामी गयौँ, स्टेजमा बोल्यौँ, फर्केर आयौँ, कहिले हामीले आफूलाई फिडब्याक दिएनौँ। आज मैले कति समय बोलेँ, के के कुरा बोलेँ, दर्शकको अनुहार कस्तो भएको थियो, ताली कुन ठाउँ बजाएँ, पञ्च लाइनमा किन ताली बजाएनन्, गजबको कुरा भनेको थिएँ मैले, राम्रो कुरा भन्दा किन ताली बजाएनन्, अनि म बोल्दा बोल्दा किन पछाडिको दर्शक उठेर हिँडिदिए, किन पछाडिका दर्शक टेबल बोकेर अगाडि आए मेरो छेउछेउ झन्, कुन कुराले घत लाग्यो उनीहरूलाई। आफूले फिडब्याक दिने काम हामीले गर्दैनौँ। यो कुरालाई ध्यान दिनुपर्छ, सेल्फ फिडब्याक दिनुपर्छ, भिडियो यहाँले बनाउनुपर्छ, आफूले बनाएको भिडियो आफैले प्ले गरेर हेर्नुपर्छ, अनि आफ्ना निकटका साथीहरूलाई पनि यो पठाउन पाइयो, फिडब्याक लिन पाइयो, होइन, युट्युब, टिकटक, फेसबुकमा राख्न पाइयो, कमेन्टहरू आउँछन्, गजब हुन्छ। अर्को कुरा डिप ब्रिदिङ, लामो श्वास फेर्नुहोस्, गजब हुन्छ, यसले पनि राम्रो काम गर्छ। लामो श्वास फेर्नुहोस्, अनि जति हामी धेरै लामो श्वास फेर्छौँ त्यति हाम्रो त्यो तनाव कम हुँदै जान्छ। त्यो भनेको के भने लामो सास फेरेर भित्र इन्हेल गरेर एक्सहेल गर्नु, श्वास भित्र तानेर बाहिर फ्याँक्नु भनेको के हो भने शरीर दिमागमा अक्सिजन पुग्छ अनि दिमाग फ्रेस हुन्छ, तनाव कम हुन्छ, डर कम लाग्छ। लामो लामो श्वास फेर्दाखेरि जति कम श्वास फेरिन्छ प्रति मिनट त्यति धेरै बाँचिन्छ। यहाँले याद गर्नुभएको छ, आजमाका बिरामी, दमको बिरामीले एक मिनटमा अरू नर्मल बिरामीभन्दा तेब्बर बढी चाहिँ सास फेरिरहेको हुन्छ, श्वास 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 भइरहेको हुन्छ क्या, त्यो गति त्यस्तो बढिरहेको हुन्छ। त्यो के भएको भन्दा प्रब्लम आएको हो नि त, फोक्सोमा समस्या भएको हो। अनि नर्मल मान्छेलाई समस्या हुँदैन। हामी दौडिँदाखेरि श्वास छिटो छिटो बढ्छ, एकदम स्ट्रेस हुन्छ, हामीलाई तनाव हुन्छ, कहाँ गएर ढलाउँ जस्तो हुन्छ, नर्मल बस्दा सहज हुन्छ। त्यही भएर लामो श्वास फेर्नुपर्छ, कम श्वास फेर्नु धेरै बाँच्नु हो। अर्को कुरा, डर लाग्छ सबैलाई, डर लाग्छ भने डरलाई स्वीकार्नुपर्छ, भाग्न हुँदैन। मनले डरलाई स्वीकार्ने, एक्सन अगाडि बढाउने। मैले अघि भने नि, कुकुरले लगायो भने भाग्ने होइन, रोकिदिनुपर्छ है। ल हेर्नुहोस् नि, एउटा यो सर्ट रिहर्सल गर्ने भनेको छ नि, डान्सिङ रियालिटी सो हेरेका छौँ हामीले, अनि भोइस अफ नेपाल हेरिरहेको छौँ, नेपाल आइडल हेरिरहेको छौँ, विभिन्न रियालिटी सो हेर्छौँ। कस्तो मजाको प्रस्तुति दिएको, कति कन्फिडेन्ट बच्चा, कति कन्फिडेन्टली प्रस्तुत गरेको भनिरहेको हुन्छौँ हामीले। तर के थाहा त्यो 7 दिनसम्म खाई नखाई कुर्कुसामा डाम निकालेर, ओठमुख सुकाएर, एन्टिबायोटिक्स खाएर, तातो पानी पिएर, हरेक कुरा बारेर त्यो पर्दाभन्दा पछाडि महिनौ दिनसम्म उसले गरेको त्यो मेहनत हामीले देखाएको छैनौँ नि त। किनकि हामी त एकैचोटि लाइभ हेर्ने व्यक्ति हौँ। यही हो, रिहर्सल गर्नुपर्छ, भिजुअलाइज गर्नुपर्छ। तपाईँ भोलि गएर 4वटा कुराको बारेमा स्पिच दिँदै हुनुहुन्छ एकछिनलाई। फर इक्जाम्पल, तपाईँ गएर नेपालको शिक्षाको बारेमा स्पिच दिँदै हुनुहुन्छ, स्वास्थ्यको बारेमा स्पिच दिँदै हुनुहुन्छ, त्यस पछाडि राजनीतिको बारेमा कुरा गर्दै हुनुहुन्छ, नेपालका जलस्रोतको बारेमा कुरा गर्दै हुनुहुन्छ भने सम्झिनुहोस्, आज गएर म कोठाभित्र छिर्दैछु, कोठाभित्र जाने बित्तिकै कोठामा पानी पोखिया छ, जलस्रोत, त्यहाँ खाट राखिया छ, खाटमा किताब छ, नेपालको शिक्षा, भित्तामा पृथ्वीनारायण शाह फोटो झुन्डिया छ, त्यही हो नेपालको राजनीति। अनि भोलि जानुहोस्, अनि बिर्सिनुहुन्छ कि स्टेजमा गएपछि म अब के बोल्ने भनेर जलस्रोत बारेमा बोल्ने। कोठाबाट छिर्न त पाइयो नि, हिजो भिजुअलाइज गरेको छ नि त, कोठाभित्र छिर्ने, पानी पोखिया ठाउँ टेक्दै हुनुहुन्छ। जलस्रोतको बारेमा गफ छोड्नुहोस्, नेपाल जलस्रोतको विश्वमा दोस्रो धनी देश हो, ब्राजिल पछिको धनी देश, यहाँ त कति बिजुली निस्किन्छ निस्किन्छ, यति धेरै छ, यति धेरै छ पानीका स्रोत, 6000 भन्दा बढी नदी छन् भन्नुहोस्, भइहाल्यो। अब राजनीति गफ लाउनु मन लागेको छ, भित्तामा पृथ्वीनारायण शाह फोटो देखिहाल्नुहुन्छ। शिक्षाको बारेमा गफ लाउनु मन लागेको छ, खाटमा किताब देख्नु भएको छँदै थियो, भिजुअलाइज गर्नुहोस्, रिहर्सलसँगै भिजुअलाइज पनि गर्नुहोस्, यसले पनि अर्को काम गर्न सक्छ। वक्ता भएपछि आफ्नो लागि किनोट तयार पार्नुहोस्। हामी त यस्तो पनि व्यक्ति छौँ नि सर म्यामहरू, हामी के गर्छौँ भने बजारमा जान्छौँ, छिमेकीले सामान किने देख्छौँ, यति महँगा महँगा हामी लग्जरियस सामान किन्छौँ, तर 20 रुपियाँको डायरी किनेर बोक्ने चाहिँ हामीसँग पैसा नै हुँदैन, फुर्सद नै हुँदैन। त्यो त ध्रुव सत्य बोले मैले, युनिभर्सल ट्रुथ यही हो। एउटा 20 रुपियाँको डायरी किनेर खल्तीमा हाल्ने चाहिँ हामीसँग पैसा पनि छैन, समय पनि छैन। हरेक दिन तपाईँ हामी बाहिर निस्किँदाखेरि त बिहानदेखि बेलुकासम्म त यति नयाँ कुरा सिकेर हुन्छ नि, राखौँ न टक्क डायरीमा, के फरक पर्छ त, चट्ट डायरीमा राखौँ, बेलुका आउँ त्यसलाई सफ बनाउँ अर्को कपीमा, एभ्री डे खुराक त कति बन्छ भन्छ नि, ओ डायरीमा किनोट बनाउनु पऱ्यो। अब आज गएर बोल्ने कुरालाई सबै भद्दा हाल्ने होइन क्या। मैले यहाँ जस्तो आज स्लाइडमा एउटा एउटा बुँदा बुँदा देखाए जस्तै गरी तपाईँ पनि त्यो पोइन्ट पोइन्ट मात्रै बनाउनुहोस् किनोटमा, अनि झ्याप्पै तपाईँ जब बिर्सिनुहुन्छ नि, पोडियममाथि राखेको तपाईँको किनोट हुन्छ, त्यो नोटमा यस्तो झलक्क हेर्नुहोस्, 2 सेकेन्ड हेर्नुहोस्, बुँदा आयो नि त, त्यो बुँदा त्यहाँ लेखेको पोइन्ट हाम्रो दिमागमा आउने बित्तिकै अब हामी गफ लाउँछौँ। सेकेन्ड पोइन्ट फेरि जानुहोस्, त्यो एक खालको चिट चोराइ पनि हो, फेरि त्यो सिस्टमेटिकल चोर्या चिट हो त्यो चाहिँ, फेरि त्यो लिगल, त्यो के भन्छ त्यसलाई, नीतिगत भ्रष्टाचार गरे जस्तै हो त्यो। हेरेरै भन्या हो, तर हामी खालि नोटमा पढ्दैनौँ कि। टक्क एउटा बुँदा हेर्छौँ, आनन्दले गफ लाउँछौँ, अर्को बुँदा हेर्छौँ, अनि बिर्स्यौँ भने, अब यदि ब्ल्याङ्क भयो भने क्या, हजुर म बोल्न त आएको थिएँ, सबै बिर्सेँ, फर्केँ, सरी है भनेर जानुभन्दा त किनोटका दुई चारवटा बुँदा हेरेर गफै लाउनु ठिक होला। किनोट तयार पार्नुहोस्, हरेक स्पिचको अगाडि किनोट तयार पार्नुहोस्। एमसीलाई त छुट छँदैछ, उसले त अब सबै कसलाई आसन ग्रहण गराउने हो, त्यो प्रोटोकल अनुसार, ऱ्याङ्किङ अर्डर अनुसार मिलाउनु लानुपर्छ, आयोजकको नाम लेख्नुपर्छ, सबै कुरा लेखेर लानुपर्छ। वक्ता हुँदा पनि यो कुरा लेखेर लानु पाइयो। ल, यो कुरा जोड्नु पऱ्यो हामीले। अर्को कुरा पोसाकमा ध्यान दिनुहोस्। अघि नै भनेको छ, यसलाई धेरै भन्नै परेन। यहाँले लगाउने कुरा पोसाकमा ध्यान दिनुपर्छ। फिजिकल अपियरेन्स सुहाउँदो हुनु पऱ्यो, यसलाई पनि पाइएन कि आफूले भन्ने कुरामा यस्तो स्टोरीहरू कोट राख्नुहोस् न सर। ल, स्टोरी त बिर्सिनुहुन्न क्या। ल, यहाँले सधैँभरि सुनेको कथा बिर्सिनुहुन्न, कोटेसन बिर्सिनुहुन्न क्या। टक्क बिर्सिन लागेपछि त्यो कोट गर्नुहोस्, टक्क इन्टररिलेटेड गर्नुहोस्। त्यो आफ्नो भनाइसँगै त्यो कथालाई कनेक्ट गर्ने बित्तिकै अब यहाँको लागि कन्फिडेन्स बढ्न थाल्छ, अगाडिबाट ताली बज्न थाल्छ। जति ताली बसिन्छ त्यति धेरै दिमाग एक्टिभ हुन थाल्छ। अनि हेर्नुहोस् है, पटक पटक गर्ने भनेको तिनवटा अभ्यास हो, प्र्याक्टिस, प्र्याक्टिस एन्ड प्र्याक्टिस हो। यो गर्नुहोस्। स्ट्रेसलाई म्यानेज गर्नुहोस्। स्ट्रेस म्यानेज गर्नको लागि हामीसँग धेरै उपाय छ। सेल्फ कन्फिडेन्स बढाउनुहोस्, पानी पिउनुहोस्, किनकि पानी भनेको H2O हो, त्यहाँनिर अक्सिजन पनि हुन्छ पानीसँगै। ब्रिदिङ लामो गर्नुहोस्, डिप ब्रिदिङ गर्नुहोस्। अनि पाँचवटा टीलाई ध्यान दिनुहोस् है त। यहाँले यदि यो कुरालाई पनि ध्यान दिनुहोस् जाँदाखेरि, पाँचवटा टी भनेको टपदेखि टोईसम्म भनेको हाम्रो टाउकाको कपालदेखि, हामी कहिलेकाहीँ स्टेजमा गएर बोल्दै गर्दा त्यो कपाल पो बिग्रिया छ कि कतै होइन, यसो कपाल ठाडो परेर बसिया छ कि, कपालमा लागेको कुनै काँटा क्लिप झरेको छ कि, यसलाई पनि ध्यान दिनुहोस्। त्यस पछाडि हेर्नुहोस् त, dress up and voice चेकमा हेर्नुहोस्, त्यहाँनिर पाँचवटा टिएस भने टपलाई ध्यान दिनुहोस्। दाँत हेर्नुहोस्, बिहान साग र भात खा, दाँतमा फेरि साग झुन्ड्यो भने बर्बाद हुन्छ, देख्ने हाँस्छन् जति मिठो बोले पनि। टाई लगाएर टाई यसो फर्केर माथि कुमतिर पुगेको छ कि हेर्नुहोस् नि। ट्रङ्क भनेको त्यो सर्टको फेर निस्किएको छ कि, साडीको त्यो फेर खुस्किन लागेको छ कि, पटुकी बाँधेको छ भने मिलिएको छैन कि, ध्यान दिनुहोस्। तल टोय भनेको खुट्टामा हेर्नुहोस्, अघि मोजाको कुरा मैले जोडेको थिएँ, यो कुरालाई ध्यान दिनुहोस्। अरू सब कुरा राम्रो हुन्छ है। ल हेर्नुहोस्, अब डर साहसको स्रोत हो। सकारात्मक हुनुहोस्, आशा जगाइराख्नुहोस्, स्वीकार गर्नुहोस्। हस्, यहाँले मलाई सुनिदिनु भयो, यहाँहरूको धैर्यताको लागि धेरै धेरै धन्यवाद।